कति आज के छ अनुमान?
70 पिस अस्ति गइसकेको छ, आज तपाईँको 2 गुणा जान्छ, 2 गुणा जान्छ।
ल ठिक छ, आशा गरौँ है, आशा गरौँ अब आजको यो दिन हाम्रो सुखमय होस्। डाक्टर महावीर पुनज्यूलाई चाहिँ यहाँनिर दक्षिणा स्वरूप टोपीमा ट्याक्क पैसा लगाइदिनु भएको छ। यहाँ हाम्रो जुझारु युवा अभियन्ताहरू हुनुहुन्छ, शिब रुम्दाली जुन चाहिँ तरहरा रनको अध्यक्ष, अनि यता तरुण दल सुनसरी जिल्ला सभापति सिजन गुरुङ ज्यू हुनुहुन्छ। अनिता लिङ्थेज्यूले चाहिँ उहाँले 10,000 बराबरको किताब चाहिँ किनिसक्नु भएको छ। यहाँ
बिक्री पनि सुरु भइसक्यो, एक डब्बा सब
सिजन गुरुङ बसिसकेपछि बिक्री नहुने कुरा हुँदैन, सकिगयो नि।
बेचोस् भन्ने मात्र होइन क्या, पढोस् भन्ने चाहने हो।
तपाईँको नाम भन्नुहोस्। अमियाङ राई। अब यो किताब पढेर ठुलो मान्छे बन्नुपर्छ है। कस्तो मान्छे बन्ने? वैज्ञानिक डाक्टर महावीर पुन जस्तै बन्नुपर्छ है। हस्। उहाँ भीमप्रसाद राईज्यू हुनुहुन्छ, उहाँले चाहिँ 7वटा किताब किनिसक्नु भएको छ। Hello everyone, welcome to Tarahara Bazaar. आज हाम्रो महावीर पुन सर तरहरा बजार आइसक्नु भएको छ किताब बेच्नको लागि। किताब बेच्दै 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 विभिन्न स्कुलहरूमा किताब बेच्दै बेच्दै भर्खर यहाँ तरहरा बजारमा आइसक्नु भएको छ। र यहाँ चाहिँ हाम्रो राष्ट्रिय आविष्कार केन्द्र वीरगन्जमा सञ्चालनका परियोजनाको परिकल्पनाकार डाक्टर महावीर पुनको जीवनी कथा सम्झना सपना र हुन्छ अविरल यात्रा किताब बिक्री अभियान सहजीकरण सिजन गुरुङ महावीर पुन यहाँ देख्न सक्नुहुन्छ।
तपाईँको पैसा उठाइदिउँ।
उहाँ चाहिँ सिजन गुरुङज्यूले चाहिँ यहाँ सहजीकरण गर्दै हुनुहुन्छ आज यो तरहरा बजारमा। किताब कति बिक्री हुन्छ भरे तपाईँले भिडियोमा देख्न सक्नुहुनेछ।
अस्ति उद्घाटन भइसकेको छ हाम्रो त, 70 पिस अस्ति गइसकेको छ, आज तपाईँको 2 गुणा जान्छ, 2 गुणा जान्छ।
अस्ति कति आज के छ अनुमान? ल ठिक छ, आशा गरौँ है, आशा गरौँ अब आजको यो दिन हाम्रो सुखमय होस्।
हजुर।
ल उद्घाटन आइसक्नुभयो, उद्घाटन।
भनेर भाइको वालमा हेरी हेरी आएको म अघिदेखि लाइन।
ल ल ल किताब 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 आउनुहोस् आउनुहोस्, डाक्टर महावीर पुनज्यूको जीवनीमा आधारित किताब।
महान व्यक्ति डाक्टर महावीर पुनले खुद आफ्नै जीवन समर्पित गरेर आफ्नो जीवनमा आधारित आफ्नो कथा लेखेर आज यो किताब बेचेर उहाँले आफ्नो यो कृषि औजारलाई पूर्ण रूपमा सञ्चालनमा ल्याउनको लागि आज तपाईँ हाम्रो नगर सुन्दर नगर इटहरीको तरहरा बजारमा आएर यति धेरै तपाईँहरूको माझ उहाँ आएर आफ्नो जीवन कथा बेचेर त्यो पुण्य त्यो हाम्रो कृषि औजार कारखानालाई सञ्चालनमा ल्याउनको लागि यति धेरै त्याग गर्नुभएको छ। हेर्नुहोस् त, एकचोटि आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले स्पष्ट।
हामी किताब यहाँ आइसकेको छ, तपाईँहरू पनि किनेर जानु होला कि किताब आउँदैछ, एकछिन धैर्य गर्नु होला।
थप्नु पर्यो नि त होइन, पार्टीलाई गरेर त काम छैन, बरु यसरी गर्ने हो भने बरु एक साथ खाए नखाएर भए पनि।
पक्का पनि यहाँ किताब किन्ने लाइन लागिसक्नु भएको छ, किताब आउँदैछ, मेरो भाइले किताब लिएर आउँदैछ है। ल ल
2 बन्डिल निकाल्नु।
750 मात्र, 750ले चाहिँ हामीले त्यसको धेरै ज्ञान लिएर चाहिँ हामी करोडौँको चाहिँ उपयोग गर्न सकिन्छ।
एक बन्डिलमा कति छ?
सुने भाइ,
दाइ
यसलाई पनि नसेलौँ, यसलाई उ त्यहाँ राखौँ न, यहाँ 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 गाडीमा
होइन, पहिला यहाँ कति पिस हो?
भिडियो दामी हुन्छ।
यो कति पिस छ? उहाँ आउनुहुन्छ कि भनिदिनु पऱ्यो भने हामीले हिसाब बुझाइदिन्छु नि तपाईँलाई।
ल हाम्रो महावीर पुनज्यू आउँदै हुनुहुन्छ। यो हो टाउकोमा चाहिँ ठ्याक्क पैसा लगाइदिनु भएको छ। यो चाहिँ नौलो नौलो तरिका भयो यो चाहिँ। हजुर यस ल ल ल गाइस हेर्नु त, हाम्रो डाक्टर महावीर पुनज्यूको ठ्याक्क टोपीमा चाहिँ सिउरिदिनु भएको छ दक्षिणा। ल यहाँ हाम्रो एकजना चेलीले किन्दै हुनुहुन्छ किताब है। किताब किन्ने एकैछिनमा भिड भइहाल्यो है, एकैछिनमा यति धेरै भिड भइहाल्यो। तरहरा बजारमा छौँ हामी अहिले। डाक्टर महावीर पुनज्यूको चाहिँ आत्मकथा चाहिँ यहाँ किताब बिक्री वितरण हुने कार्यक्रम रहेको छ। वर्ष पुग्नुभयो?
कति वर्ष पुग्नुभयो?
82 वर्ष। हजुरको नाम?
सपना र अविरल यात्रामा चाहिँ लेख्नु भएको छ। त्यही कुराले चाहिँ खासमा उहाँको यो किताब बेच्नुको मेन उद्देश्य भनेको दुईटा रहेको छ।
ल यहाँ हाम्रो सुनसरी जिल्ला सभापति, तरुण दलका सुनसरी जिल्ला सभापति सिजन गुरुङज्यूले चाहिँ यहाँनिर सहजीकरण गरेर चाहिँ यहाँ किताबहरू बिक्री वितरण भइरहेको छ तरहराको बजारमा।
एउटा उद्देश्य भनेको वीरगञ्जमा रहेको कृषि औजार कारखानालाई सञ्चालनमा ल्याउनको लागि ले उहाँले यसरी आफ्ना आफ्ना किताब चाहिँ बेचेर यसरी संसारको नेपालको विश्वैभरि नेपाल मात्र नभएर देश विदेशमा पनि उहाँले किताबलाई सहयोग गरिरहनु भएको छ।
सहयोग कारखाना बनाउँदैछ, कृषि औजार कारखाना बनाउनुको लागि
यही हाम्रो डाक्टर महापुनको किताबलाई हाम्रो तरहराका समाजसेवी सिजन गुरुङले चाहिँ बाहरूलाई चाहिँ किताब दिनुहुँदैछ है। उहाँहरूले पनि किन्नुहुने अरे। 82 वर्ष 95 वर्षका बाहरूले पनि यसरी किन्दाखेरि एकदम
अनलाइन मिल्छ मिल्छ मिल्छ, मिल्छ एकदम। ए ओ यहाँ त यहीँ मजाले मिल्छ, सबै कुरा छ। ल यहाँ हाम्रो यत्रो हाम्रो के अरे अग्रज हाम्रो आदरणीय अङ्कलज्यूले पनि किताब किन्दै हुनुहुन्छ है। एकैछिनमा हेर्दा हेर्दा तरहरा बजार चाहिँ महावीर पुनमय भइरहेको छ। उहाँको किताब, उहाँको जीवनमा आधारित किताब सम्झना सपना र अविरल यात्राको किताब चाहिँ अहिले तुरुन्तको तुरुन्त यहाँ एक कार्टन सकिसकेको छ। अब यहाँ चाहिँ हाम्रो समाजसेवी साथै सुनसरी तरुण दल सुनसरी जिल्ला सभापति सिजन गुरुङज्यू हुनुहुन्छ यहाँ।
750।
ल ए ल आयो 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 आयो, आउनुहोस् है आउनुहोस्। ल हाम्रो बहिनीले पनि किन्दै हुनुहुन्छ यहाँ।
यहाँ हामी तरहरा बजारमा छौँ किरण सर।
हजुर
बिक्री वितरणमा सिजन गुरुङ बसिसकेको छ। लु
बिक्री पनि सुरु भइसक्यो, एक डब्बा
सिजन गुरुङ बसिसकेपछि बिक्री नहुने कुरा हुँदैन, सकिगयो नि। ल ल आउनुहोस् है, आउनुहोस् आउनुहोस् आउनुहोस्। यहाँनिर किताब किन्नको लागि रेडी हुनुहुन्छ। अब बजार आज तरहरा बजार पनि हो र आज बजारको दिन भिडभाड पनि हुनुहुन्छ। ल किताब किन्ने भिड नै अहिले लागिसकेको छ। यसरी किताब किन्नको लागि के केटाकेटी के बुढापाका सबैजना भिड लागेर चाहिँ यहाँ अहिले किताब किन्नको लागि आउनुभएको छ। ल हाम्रो बुवा कति वर्ष पुग्नुभयो?
हाम्रो बुवा कति वर्ष पुग्नुभयो?
82 वर्ष। हजुरको नाम? उहाँले फुर्बा शेर्पाज्यू, उहाँ 82 वर्षको हुनुहुन्छ, वृद्ध बुवा।
फुर्बा शेर्पा।
उहाँले यहाँ माथि खिचिदिनु भयो। तपाईँले पनि किन्नुभयो किताब? ल कति वर्ष पुग्नुभयो?
हजुर, म 77 वर्ष।
कति वर्ष पुग्नुभयो? 77 वर्ष पुग्नुभयो।
4 साले।
यो चाहिँ के को लागि किन्नुभयो किताब?
खै यो अहिले बुझेकै छैन।
यो चाहिँ महावीर पुनको सम्झना सपना र अविरल यात्रा भन्ने उहाँको आत्मकथा हो। यो चाहिँ यहाँ चाहिँ देशका विभिन्न नेता राजनीतिक दलले गर्नु नसकेको कुराहरू चाहिँ यहाँ गर्नुपर्छ भनेर उहाँले लेखिदिनु भएको छ। यो चाहिँ हजुर पर्दैन पर्दैन।
अनि यो हाम्रो नामहरू दिनु पर्दैन?
हस्, यसरी नै किताबहरू। ल यहाँ हाम्रो ल सुनसरी जिल्ला तरुण दल सभापति सिजन गुरुङज्यूले आफै यहाँ खडेर किताब बेचिरहनु भएको छ र यसरी चाहिँ किताबहरू बिक्री भइरहेको छ। एक कार्टन दुई कार्टन गइसकेको छ, एक बिक्री वितरण भइसकेको छ, भइरहेको छ। यसरी चाहिँ मान्छेहरूको भिड लागिरहेको छ किताब किन्नका लागि।
किनेर सहयोग गर्नुहोस्। ल आउनुहोस् आउनुहोस्। वर्षौँदेखि बन्द रहेको कृषि औजार कारखाना पूर्ण सञ्चालनमा गर्नका लागि हाम्रो डाक्टर महावीर पुन तपाईँ हाम्रो माझ हुनुहुन्छ। आज यस तरहरा बजारको मुखमा हुनुहुन्छ। सबैजना आएर एउटा एउटा किताब किनेर भव्य रूपमा सहयोग गर्नुहोस्। ल आउनुहोस् आउनुहोस्। सबै दाजुभाइ दिदीबहिनीहरू हाम्रो असली नागरिकको परिचय दिनलाई पनि एउटा यो चुनौतीको विषय, सबैजनाले आएर एउटा एउटा किताब किनेर सहयोग गर्नुहोस्।
ल यता यता।
आउनुहोस्, ल आउनुहोस् आउनुहोस्,
ल पक्कै पनि तपाईँहरू आउनुहोला, डाक्टर महावीर पुनज्यूको किताब चाहिँ किनेर उहाँलाई सहयोग गरिदिनु हुन अनुरोध छ।
ल आउनुहोस् है आउनुहोस्। यतातिर एकचोटि हेरेर जानुहोस् है, यतातिर हेरेर जानुहोस्। ल आउनुहोस्
अहिले हामी तरहराको मुख्य बजारको सडक खण्डमा छौँ र अहिले चाहिँ हामी किताब बिक्री वितरण गरिरहेका छौँ।
हामीले सोचेको पनि थिएनौँ उहाँ यहाँ आइपुग्नुहुन्छ एकैचोटि भनेर, तर उहाँको अभियान
ल आउनुहोस् है, आउनुहोस्, एउटा एउटा एउटा।
आउनुहोस् आउनुहोस्।
र यसरी हामी अहिले तरहरामा चाहिँ किताब बेचिरहेका छौँ। तरहरा चोकमा उहाँ भीमप्रसाद राईज्यू हुनुहुन्छ, उहाँले चाहिँ 7वटा किताब किनिसक्नु भएको छ र यहाँ हाम्रो डाक्टर साहबले चाहिँ यहाँ सिग्नेचर गर्दै हुनुहुन्छ र यहाँ हाम्रो बहिनी पनि लाइनमा हुनुहुन्छ। यसरी नै तपाईँहरू पनि किताब किन्न चाहनुहुन्छ र फोटोसँगै उहाँसँगै फोटो खिचेर चाहिँ आफ्नो फेसबुक वालमा लगाउन चाहनुहुन्छ भने तरहरा बजारको नजिक हुनुहुन्छ भने तपाईँहरू तरहरा बजारको नजिक हुनुहुन्छ भने तरहरा बजारमा आउन सक्नुहुन्छ र फोटो पनि खिचाउन सक्नुहुन्छ। र तपाईँले एउटा इतिहासमा तपाईँको एउटा डाक्टर महावीर पुन, वैज्ञानिक डाक्टर महावीर पुनसँग पनि मैले फोटो खिचाएको थिएँ भनेर तपाईँले सम्झना गर्न सक्नुहुन्छ। उहाँले 7वटा किताब किनिसक्नु भएको छ। ल हस्। र यता अझै भाइ बहिनीहरू चाहिँ ल हेर्दा हेर्दै तिन चार कार्टन चाहिँ किताबहरू बिक्री भइसकेको छ। ल यहाँ सम्मान पनि गरिरहनु भएको छ हाम्रो बहिनीहरूले र यसरी खादा लगाएर सम्मान गर्नुभएको छ। अब किताब यहाँ तल छ, किताब यहाँ तल छ, जानुहोस् त यता यता यता। किताब पैसा चाहिँ उतै दिनुहोस् है, उतै। यहाँ हाम्रो ल हेर्दा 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 यति धेरै बिक्री भइसक्यो किताबहरू। ल यहाँ ल क्यामेरा छ कि छैन? ए ल, ए ल ल ठिक छ। आहो यति धेरै भिडभाड बढिहाल्छ, यो बजारको दिन हो, बजारमा चाहिँ भिडभाड भइरहेको छ। ल सानो नानीले पनि किताब किन्नु भएको हो? हो हो। तपाईँको नाम भन्नुहोस्। अमियाङ राई। अब यो किताब पढेर ठुलो मान्छे बन्नुपर्छ है। कस्तो मान्छे बन्ने? वैज्ञानिक, डाक्टर महावीर पुन जस्तै बन्नुपर्छ है। हस्, ओके।
हाम्रो तरहराको चौकमा चाहिँ हाम्रो डाक्टर महावीर पुन आउनु भएको छ। सबैजना आएर एउटा एउटा किताब ल आउनुहोस् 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 है आउनुहोस्। लिनुहुन्छ?
750।
तपाईँले एउटा किताब किन्दाखेरि हाम्रो यो देशमा अहिले बन्द रहेको कृषि औजार कारखाना तपाईँले एउटा किताब घरको भरमा
ल ल आउनुहोस् है, आउनुहोस् आउनुहोस्, ल ल आउनुहोस् छिट्टो। ए सरी, ल
ल आउनुहोस् आउनुहोस् सबैजनाले एउटा एउटा
ल ल ल ल तपाईँले पनि किनिदिनुहोस्। यहाँ फोटो खिचाउनु यता जानुहोस्, साइन पनि गरिदिनुहुन्छ।
त्यहीँनिर लु जाऊ, म फोटो खिचिदिन्छु नि, मलाई ढिलो भइसक्यो, यता आउनु न छिटो तपाईँ। अब फर्केर
हेर्दा हेर्दा यति धेरै भिडको भिड छ, भिड छ यहाँनिर। किताब किन्नेको लहर छ, किताब किन्नेको लहर छ, यति धेरै भिड छ है। किताब किन्ने जनसङ्ख्याहरू पर्छ है हाम्रो डाक्टर महावीर पुनलाई, किनभने एउटा आम गरिब दुखी जनताको लागि चाहिँ केही गर्छु भनेर अगाडि बढिरहनु। ल यहाँ थोरै डाक्टर महावीर पुनज्यूको किताब चाहिँ हामीले किन किन्ने जनतालाई भनिदिनु पर्यो भाइले।
भन्नु गाह्रो हुन्छ हौ दाइ, नभन्नु होला हौ दाइ।
भनौँ भनौँ, दुई शब्द जाओस्
होला, म पनि अब पढ्नु त सोच्दैछु दाइ।
हाम्रो
पनि त्यसकै लागि यहाँ हेर्न आएको क्या, किन किन्नुपर्छ भनेर, त्यही भएर हजुरहरू सबले लिइदिनु पनि भनेर
हो, किनभने होइन। ल ठिक छ हजुर। ल सबैजनाले पढेर उहाँको यहाँ जति पनि लेखिदिनु भएको छ होइन, त्यो हजुर सम्पूर्ण हाम्रो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले एउटा इँटा थपिदिनु पर्यो हाम्रो महावीर पुनको अभियानमा।
किन्न आउनुहोस्।
ल हो, हाम्रो यता फोटो सेसन हुँदैछ है, फोटो सेसन हुँदैछ यहाँ।
होइन, हामीलाई बेच्ने होइन, हामी त यो किताब धेरैभन्दा धेरैले पढोस् भन्ने चाहन्छौँ, बेचोस् भन्ने मात्र होइन क्या, पढोस् भन्ने चाहने हो। बहिनीहरूले 10,000को यो सामान
बहिनी निकाल त।
यो सामान दिनु त, यो चाहिँ हजुरले लिनुभएको?
त
बहिनी
ए कतिवटा लिनुभयो?
कतिवटा छ, हामी त सहयोग मात्रै गर्नु भनेर आएको, तर सरले लिनु भन्नुभयो किताब पनि, अब साथीहरूलाई काम पनि लाग्छ।
ए ए अँ जस्तै अब यो चाहिँ अब अलिकति अलिक विपन्नमा पर्भएको मान्छेहरू हुनुहुन्छ नि, अब पढ्नु किताब किनेर पढ्नु नसक्नेहरू, त्यस्तोलाई चाहिँ सहयोग गर्नुभयो भने धेरै धेरै राम्रो हुन्छ।
यो त अति राम्रो कुरा हो नि, कति मान्छेले चाहेर पनि पढ्नु सकेको हुँदैन होइन।
हजुर हजुर। कति? हजुर हजुर,
कति थान किताब किन्नुभयो तपाईँले?
किताब किन्नु भन्दा नि हामी त सहयोग मात्रै गर्नु भनेर
कति हजार बराबरको सहयोग लिएर आउनु भएको थियो?
10,000
10,000 बराबरको किताब चाहिँ यहाँ बहिनीले ल्याइसक्नु भएको छ यहाँ।
र हाम्रो तपाईँको
मेरो बहिनीले है, तर विशेष गरी यता
ए ए उहाँ हजुरको
शुभ नाम चाहिँ के हो उहाँको भन्नुहोस् त?
अनिता लिङ्थे।
ए ए अनिता लिङथेज्यूले चाहिँ उहाँले
तपाईँको? ल, अनिता लिङ्गदेन दाई लिङ्गदेन भन्नुभयो होइन?
लिङ्थे।
10,000 बराबरको किताब चाहिँ किनिसक्नु भएको छ यहाँ।
चाहिँ डाक्टर महावीर आफ्ना किताब सम्झना सपनाको
र उहाँहरू चाहिँ खासमा चाहिँ सहयोग गर्न आउनुभएको, तर सहयोगको बराबर चाहिँ उहाँले किताब लाँदै हुनुहुन्छ।
10,000 बराबरको किताब उहाँले किनेर चाहिँ सपोर्ट गर्नुभयो। तपाईँहरूले यो किताब चाहिँ अब कहाँ वितरण गर्नुहुन्छ?
यो साथीहरू कति हुनुहुन्छ नि, अब कतिले पढ्न चाहनु भएको छ होइन, चाहेर अब पैसा हुँदैन कति होइन।
हजुर हजुर हजुर, चाहेर पनि
यो त अनि यो कसैलाई दियो भने त एकदम धेरै खुसीको कुरा हो नि होइन।
हजुर, एकदम एकदम उपहार हो नि।
अनि त्यो पढ्नु पाउनु
उपहार
यो जस्तो फेरि उपहार चाहिँ अरू केही हुँदैन नि।
हो नि।
पढ्नेलाई मात्र एकदम दिनु होला, त्यो नपढ्ने मान्छेलाई चाहिँ हजुर
अब उहाँ जस्तो व्यक्तित्वको मान्छेको कसलाई थाहा छ होला, ऊ कसलाई चिन्नुहुन्न मान्छे।
हजुर हजुर। र उहाँको किताब चाहिँ अब पढ्ने मान्छेलाई, इच्छुक हुनेहरूलाई मात्र दिनु होला होइन, त नपढ्ने मान्छेलाई दिएर काम पनि छैन, हो कि होइन भन्नुहोस् त?
हो नि, जसले
आफू पनि पढ्नु पर्यो र अरूलाई पनि पढ्ने मान्छेलाई दिनु पर्यो।
हजुर,
ल क्या,
ल उहाँले सहयोग गर्नु, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरूको हजुर कता हुनुहुन्छ?
ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
बसाइ
पुरानो घर शङ्खसभा हो, अहिले यहीँ हलगडा इटरी।
हलगडा इटरीमा बस्नु।
हजुर।
हजुर हजुर, तपाईँहरूले यहाँनिर जानु, किताब पैसा उहीँ पेमेन्ट गरेर यहाँ आउनु।
ल हस्, ल ल, यता यतापट्टि यता हजुर। ल यहाँ चाहिँ पुरा भिड।
हजुर, अहिले चाहिँ हामी तरहरा चोकमा छौँ।
ल है ल ल है ल है ल ल ल ल ल, अलिकति छोडिदिनुहोस् त यहाँ।
हाम्रो सहयोगीदाताहरू चाहिँ एकदम धेरै हुनुहुन्छ, हेर्नुहोस् त, यहाँ आएको आधा घन्टा पनि भएको छैन, यति धेरै हाम्रो सहयोगीदाताहरू चाहिँ यहाँ आइसक्नु भएको छ।
ए यहाँ चाहिँ फोटो खिच्ने पनि समय छैन, फोटो खिच्ने पनि समय छैन
सम्पूर्ण तरहरावासी र जति पनि यात्रा गरिरहने सहयोगदाताहरूलाई हामी धेरैभन्दा धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। भन्दै अहिले चाहिँ हाम्रो डाक्टर महावीर पुन यहाँ हुनुहुन्छ। तरहरामा चाहिँ सहयोगीदाताहरू यति धेरै बढिरहनु भएको छ कि एकजना बराबरले 10,000को किताब किनेर साथ सहयोग गरिरहनु भएको छ।
भएको छ।
र आज विशेष गरी सुनसरी जिल्लाको तरुण दलको अध्यक्ष पनि सिजन गुरुङ पनि खटिरहनु भएको छ र तरहराको अध्यक्ष शिब रुम्दाली दाईले पनि
ल अब यता लाइनबद्ध छ, लाइनबद्ध छ है। ल दसवटा हो, दसवटा। यता फोटो खिच्ने चाहिँ यताबाट जानुहोस्, पैसा चाहिँ यता दिनुहोस्। यहाँ हाम्रो जुझारु युवा अभियन्ताहरू हुनुहुन्छ, शिब रुम्दाली जुन चाहिँ तरहरा रनको अध्यक्ष, अनि यता तरुण दल सुनसरी जिल्ला सभापति सिजन गुरुङ ज्यू हुनुहुन्छ। उहाँहरूको यहाँ चाहिँ अगाडि उहाँहरू बसेर चाहिँ किताब बिक्री वितरण गरिरहनु भएको छ। डाक्टर महावीर पुनज्यूको अभियानलाई साथ दिइरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
यो किताब चाहिँ पढ्ने नि फेरि, त्यहाँ क्यारम बोर्ड होइन नि फेरि।
क्यारमबाट हान्ने होइन, होइन?
2 दिनसम्म पढ्नुपर्छ।
आउनुहोस् है, आउनुहोस्, किताब किताब किताब।
हामीलाई सोध्छ अरे यो पढेर।
तपाईँले किताब किन्नुभयो?
हजुर। उहाँलाई किताब किनाउनलाई मैले के गरेको छु सोध्नु त?
के भन्न चाहनुहुन्छ अरू आम जनतालाई के भन्न चाहनुहुन्छ?
उहाँलाई
डाक्टर महावीर पुनज्यूले चाहिँ यो अभियान चलाइरहनु भएको छ, उहाँलाई फेरि
यस्तो किताब धेरैवटा किनेर सहयोग गरिदिनु होला। उहाँलाई आविष्कार गर्नलाई धेरै मद्दत मिलोस्, सहयोग मिलोस्।
मद्दत मिल्नेछ, सहयोग मिल्नेछ होइन?
कसरी ल्याएको छ किन्नु किताब किन्नु भन्छ त
यो एउटा औद्योगिक क्रान्ति जस्तो उहाँले
ल यता आउनुहोस् त,
यो भाइ,
सृजना खोज्नु भएको जुन उहाँहरू
हजुर
यो मेरो
कारखाना छ, प्रकृति नेपाली युवालाई पनि पुष्ट गर्छ।
ल भन्नुहोस् त।
यो युवा वर्ग र बालबालिकाहरूलाई यो पढ्दाखेरि अति नै महत्त्वपूर्ण किताब रहेछ। मैले आधी 50 पेजसम्म पढ्दाखेरि होइन, बाहिर प्रवासी भन्दा पनि नेपालमा केही गरेर गर्नुपर्छ भन्ने कुरालाई चाहिँ जोड दिनुभएको छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद। के छ यहाँ यो अभियानमा चाहिँ हाम्रो भाइले टक्क साथ दिएको छ। ए ल ल यहाँ माथि फोटो खिचाउने यहाँ हुन्छ हुन्छ हुन्छ, यहाँ छ क्युआर यता। ल माथि माथि फोटो खिच्ने। सानो सानो नानी, सानो नानीले पनि किन्नु भएको हो। ल सानो नानी, ल ल ल, हाम्रो दिदीले के लगाइदिनु भयो यहाँ? फुल हो? हुन्छ। ए हस्, तपाईँको क्यामेरा छ? दिनु त, म खिचिदिन्छु। हस् हुन्छ। ल ल, हाम्रो आज नौलो कुरा भइरहेछ यहाँ। हाम्रो डाक्टर साहब डाक्टर महावीर पुनज्यूलाई चाहिँ यहाँनिर दक्षिणा स्वरूप टोपीमा टक्क पैसा लगाइदिनु भएको छ। खिचिदिनुहोस् त। यतापट्टिबाट आउनुहोस्, यता यता लाइन छ। हजुर हजुर, ए यताबाट आउनुहोस् ल।
होइन
हजुर, म त अस्तिदेखि,
अहिले चाहिँ यहाँ।
अहिले त अघि ल यता यता यताबाट यता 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 चाहिँ लाइन, यता चाहिँ लाइन हो, यता लाइन हो, यता चाहिँ फोटो खिच्नेहरू बस्छ। ऊ परबाट आउनु, अलिक परबाट, उतापट्टिबाट आउनु। हजुर दिदी यतापट्टिबाट आउनु न। खोइ क्यामेरा, खोइ तपाईँको क्यामेरा? हजुर बस्छु। ल फोटो खिच्नेको एकदम भिड लागिरहेको छ यहाँनिर। यसरी पैसा चाहिँ यहाँनिर लगाइदिनु भएको छ दक्षिणा है। आज चाहिँ यो नौलो नौलो भयो, यहाँ दक्षिणा चाहिँ यसरी लगाइदिनु भएको छ टाउकोमा। यताबाट चाहिँ फोटो खिच्ने मान्छे बस्नु, उताबाट चाहिँ आउनु न। किताब किन्ने चाहिँ यताबाट जानु न, यताबाट।